नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा। म चाहिँ पुगिसकेँ, भर्खर पुगेर यताको सटर पनि खोल्यो, उताको पनि, अनि पङ्खा लगाएर डमीहरूमा लुगाहरू ओढाइदियो। पसिना यस्तो आएछ, यसरी घाम चर्केछ क्या आज त बिहान बिहान। मलाई एकछिन बाहिर जानुपर्ने थियो। आज मैले घरको भिडियो आमालाई बाई गरेको समेत बनाएको छैन, किनभने मलाई हतार भयो। म यति बिहान बिहानै पसल आइसकेँ होइन। अनि म चियाहरू पनि केही खाएर आएको छैन, कि त्यतिकै आएँ कि, किनभने हतार भयो क्या। अनि साडीको लागि मलाई एकछिन बाहिर पनि जानै पर्ने छ। सोचेँ आज अलिकति बादल भइदिए पनि हुन्थ्यो भनेको त झन् घाम चर्केछ आज। अनि त्यो भएर म एकछिन यताउता गरिहाल्छु, फेरि भेट्छु एकछिनपछि हजुरहरूसँग। मेरो यो साडी चाहिँ मेरो खाना। मैले के सबैजना मिलेर आमा, अर्को बहिनी, आज बाबुले पनि गरिदिएको यो अलिअलि काम। यो गरेर यत्रो घाम भएर पनि अँध्यारो भइरहेको। यो हिजो नै म घरमै सोचेको थियो बर्डर पनि हाल्छु, तर घरमा बस्दाखेरिमा कहाँ बर्डर सोर्डर हाल्ने टाइम पाउने होइन। अनि यो बर्डर लगेको थिएँ, त्यो भएन, हालेन। म यसलाई चाहिँ छिटो छिटो गर्नु पऱ्यो, यो काम छ। अनि म अर्को कुरा भन्छु भनेको, हिजो त्यो इङ्ग्लिसमा डब भएछ क्या हाम्रो है, अटोमेटिकै के। अनि त्यो चाहिँ कस्तो गर्नुपर्छ, सेटिङमा गएर म यहाँ नानीको मोबाइल चाहिँ यसमा देखाउँछु है कस्तो गर्नुपर्छ भनेर चाहिँ। अब पुरा भिडियो हेर्नु नभएकोहरूले त थाहै भएन होइन। त्यो नानी, मैले चाहिँ नानीको मोबाइलमा चाहिँ यो भिडियो एकछिन लगाएर देखाउँ भनेको, अब आफ्नै भिडियो पनि देखाउनु लगाउनु पर्ने भइरहेछ यहाँ। यस्तो गर्ने, सुरुमा चाहिँ यस्तो आउँदो रहेछ क्या, मलाई पनि थाहा थिएन, त्यहाँ कमेन्ट आएको भएर चाहिँ थाहा भएको। यो चाहिँ एकछिन साउन्डै छैन रहेछ फेरि। हाम्रो चाहिँ भिडियो लाउने बित्तिकै यसरी साउन्ड आउने रहेछ है इङ्ग्लिसको। अनि हामीले कहाँ थिच्ने भने
Yes, okay, okay.
यहाँ थिच्ने, पहिला यो बिचमा क्लिक गर्ने, यस्तरी क्लिक गर्ने, अनि यो सेटिङमा आउँदो रहेछ। सेटिङमा आएपछि हाम्रो यो आउँछ नि अडियो ट्र्याक भन्ने, अनि अडियो ट्र्याकमा थिच्ने। अनि यहाँ इङ्ग्लिसको पनि आउँदो रहेछ, हिन्दी पनि आउँदो रहेछ है। हिन्दी ओरिजिनल, हाम्रो नेपाली भनेर त आउँदैन, हिन्दी भनेर आउँदो रहेछ। अनि यो हाम्रो हिन्दीमा थिच्ने के।
ओ भाइलाई बिचरा धन्दै लडाइदियो।
हिन्दी गरेपछि चाहिँ फेरि हिन्दी आउँदो रहेछ है साथीहरू। फेरि म एकचोटि फेरि सिकाउँछु है, एकचोटि फेरि सिकाउँछु। यो भयो होइन, यो एकछिन है, यो हाम्रो सेटिङमा थिच्ने है। सेटिङमा यो यसको यो प्ले गरेँ है। यो प्ले गर्दाखेरिमा यो सादा हुन्छ स्क्रिन पहिला त, फेरि इङ्ग्लिसमा आउँछ है। अनि यस्तो गरेर यो आउँदो रहेछ होइन सेटिङको यो, अनि यसमा क्लिक गर्ने हाम्रो है। अनि यसमा क्लिक गरेर यो अडियो ट्र्याकमा जाने यसरी। अनि अहिले चाहिँ हाम्रो हिन्दीमा छ, अनि अरू बेला चाहिँ इङ्ग्लिसमा। हिजो चाहिँ हाम्रो अटोमेटिकै इङ्ग्लिसमा गयो के, इङ्ग्लिसमा गएको भएर चाहिँ अब यस्तो यसमा गएको रहेछ के। अब यसमा चाहिँ हाम्रो इङ्ग्लिस मजा आएन के भिडियो चाहिँ, मलाई त थाहै छैन, त्यो कमेन्ट हेर्दा मात्रै थाहा भयो के। फेरि यसलाई यो थिच्यो, फेरि यहाँ सेटिङमा गयो, अनि त्यसपछि अडियो ट्र्याकमा गयो, फेरि हिन्दी, यो हिन्दीले सिलेक्ट गर्ने के यहाँ यसरी है। अनि यसरी आउँछ है साथीहरू। म त हिजो त साह्रै टेन्सन भयो, हेर्नु न, आफ्नै भिडियो पनि अहिले ल्याएर देखाइरहनु परिरहेछ। यसरी चाहिँ मलाई साह्रै तनाव भयो हिजो त, के गरौँ के गरौँ भएको थियो। अनि अब थाहै छैन, कहिल्यै भएको थिएन कि। मैले अर्को एकजनाको भिडियो चाहिँ हेर्थेँ, त्यो कुन भने इन्डियाको त्यो, म चाहिँ धेरै डिजाइनको भिडियोहरू हेर्ने भएर चाहिँ त्यो डिजाइनको त्यो पुरै इङ्ग्लिसको छ, साथसाथमा उसको साउन्ड पनि, अनि इङ्ग्लिसको यस्तो बिचमा यस्तो बोलेको, अनि के गरिरहेको होला यस्तो भन्ने भइरहेको थियो। अनि अहिले त हिजो त आफूमै पऱ्यो के। अनि हेरेको त म त सबभन्दा अघि त कसको कमेन्ट आयो भनेको, सबभन्दा अघि चाहिँ ओसा दिदीको, ओसा दिदीको, ओसा राई दिदीको चाहिँ कमेन्ट आयो। ओहो, के भएछ त भन्ने भयो मलाई। अनि त्यहाँदेखि यसो हेरेको कसलाई त यति टेन्सन भयो, कहिले भएको थिएन नि त यस्तो। अनि के गर्ने के गर्ने भयो, फेरि त्यो सर्च गरेर हेऱ्यो अर्को युट्युब च्यानलतिर, सबै थुप्रैको भएको रहेछ क्या अहिले यस्तो चाहिँ। अनि मुख देखाएरै कुरा गरौँ न ल, मलाई बालहरू बाँधिसकेँ कपालहरू। अनि त्यो उषा दिदीको त्यो ऊ आउँदाखेरिमा कमेन्ट आउँदै म त ला भन्ने भयो। अनि सर्च गरेर हेऱ्यो, धेरैको भएर रहेछ क्या अहिले चाहिँ यस्तो यो इङ्ग्लिसमा अटोमेटिकै अब इङ्ग्लिसमा यस्तो भइहाल्ने के, के भन्छ इङ्ग्लिस आउने। अनि त्यसपछि त्यो भएर चाहिँ फेरि अब के गरेर गर्दो रहेछ त भनेर फेरि सर्च गरेर बहिनीले हेरेर, अनि फेरि म त एकचोटि त भिडियो नै डिलिट, अब 25-30 भ्यू भइसकेको थियो त्यस्तो। अब त्यो थाहा भयो अनि थाहै छैन नि त, आफूले त भिडियो लगाएर भिडियो अपलोड गरेर छोडिदिन्छौँ। अनि त्यसपछि 25-30 भइसकेको थियो, डिलिट गरिदिउँ कि के गरिदिउँ पनि भयो। फेरि बहिनीले खोज्यो अनि धेरैको भएको रहेछ यस्तो, अनि यस्तो यस्तो गरेर चाहिँ यस्तो गर्नुपर्ने रहेछ भनेर चाहिँ त्यहाँबाट सिकेर चाहिँ मैले आज हजुरहरूलाई भनेको। मेरो भिडियो मात्रै पनि होइन, हजुरहरूको पनि त्यस्तो भयो भने हजुरहरूलाई पनि त्यस्तै राख्नु होला, किनभने अब युट्युब त सबैको लागि हो नि, मेरो लागि मात्रै होइन नि त, रुल भनेको सबैको लागि हो। त्यो भएर चाहिँ हजुरहरूको पनि यस्तो भयो भने र मेरो भिडियो अरू साथीको भिडियो पनि अब कुनैको त्यस्तो भयो भने हजुरहरूले पनि यसरी सम्झाइदिनु होला। यस्तो गर्ने त्यो लेखेर त छोडेको थियो खास कमेन्टमा कि यस्तो गर्नु, यसरी यस्तो हुन्छ भनेर, धेरैले हेर्नु भएन होला त्यो कमेन्टलाई। माथि मैले पिन गरिदिएको थिएँ कमेन्ट पनि होइन, बहिनीको कमेन्ट पनि मैले पिन गरिदिएको थिएँ। अनि त्यो भएर चाहिँ हजुरहरूले कुन को कोले हेर्नु भएको छैन होइन, त्यो भएको छ। अनि आज पनि के थाहा त्यस्तै हुन्छ भने चाहिँ मैले अहिले जसरी सिकाएको छ त्यसरी नै हेर्नु होला साथीहरू। यो चाहिँ मैले फर्स्टमै राखेँ आज, किनभने सबैले पुरा भिडियो हेर्ने भन्ने त छैन होइन, कोही कोहीलाई होला सायद पुरा भिडियो भन्ने। अब हेर्न पसिना चुहेको यहाँ, यस्तो पसिना, राति फेरि नानीले अर्को लगाइदियो, यस्तो बाक्लो लगायो कि अनि सबै चुहेर, यो चाहिँ राति लगाइदिएको नानीले। अनि त्यही हो साथीहरू, एकछिन त मलाई हिजोबाट एकछिन तनाव भयो कि, बडा तनाव भन्नु लागेको थियो, अलिक धेरै तनाव भयो कि के भएर चाहिँ यस्तो भयो, फर्स्टचोटि भयो नि त मसँग यस्तो, त्यो भएर चाहिँ। तर यसरी गर्नुपर्ने रहेछ। हुनु त ठिक छ, यो इङ्ग्लिसमा पनि आएको र नेपालीमा पनि, तर आफूले चुज गरेर भाषा चुज गरेर हेर्नु पाउनु राम्रो हो नि त है। त्यो अटोमेटिकै आफै भएपछि त कसैलाई थाहै हुँदैन नि त, मजै आउँदैन नि त है। अब के भन्छ, ललिता बहिनीले पनि कमेन्ट गर्नुभएको थियो, उहाँले पनि अब आवाज, मेरो आवाज सुन्नु पऱ्यो होइन बहिनी। अनि खुसी लाग्छ यस्तो कमेन्टहरू पढेर है। अनि त्यही हो साथीहरू, आज चाहिँ त्यस्तो गर्नु होला। आज पनि भयो भने, अनि हजुरहरूकोमा पनि त्यस्तो भयो भने चाहिँ त्यही गरेर मैले जसरी भनिरहेको छु त्यसरी नै भन्नु होला। मलाई त थाहा भइसक्यो, अब अरूलाई थाहा नहुनसक्छ नि त, त्यो भएर हजुरलाई पनि त्यस्तै भन्नु होला। र यो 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 भनेर अरूभन्दा त म त पसिना चुहेको, अरूभन्दा पनि म त ल ठिक छ, यो त चेन्ज भयो, टाइटलै चेन्ज भएर पो टेन्सन त फेरि त्यहाँ। मैले घर के भन्छ, आज बहिनी ज्वाइँ पनि आउनुभयो भनेर लेखेको, दुई तिनवटामा त छुट्टै छुट्टै एक एक क्षणमा टाइटलै चेन्ज हुँदो रहेछ, के अचम्म भयो कि हत्तेरिका। ल यति भन्दै चाहिँ म कामतिर लागेँ, स्टार्ट गर्छु काम अब। के भएछ मेरो, ल म यो साडी चाहिँ बनाउँछु साथीहरू, त्यसपछि बजार जानेछ, घाम चर्केछ। भगवान् मेरो लागि एकछिन भए पनि बादल गरिदेऊ, एक घन्टाको लागि जम्मा। बाई बाई। चाहिँ म यो सिलाउनेतिर लागेँ साथीहरू। मैले फेरि अस्ति बेलुका यही बनाइराखेको थिएँ नि त, कति राम्रो लाग्छ है कलर, यो कलर यो भुइँतिर त यस्तो छ। अनि मैले चाहिँ यो सल पनि मैले बनाइसकेँ, अनि यो सबै बनाइसकेको थिएँ। लास्टमा यो छ कि मेरो अलिकति बाँकी, यो सोच्दैछु पिको गरौँ कि मेसिनले कुटौँ कि यो लगाउँ कि भनेर सोचेँ धेरै होइन अस्ति बेलुका। अनि मैले अहिलेसम्म फेरि केही सोच्नु सकेको छैन। पहिला चाहिँ म साडी गर्छु, यसलाई मैले फेरि एकछिन साइड राखिदिन्छु यो कामलाई। सल राम्रो भएको छ यसको पनि, यो राम्रो भएको छ। यो एकछिन साइड राखिदिन्छु, अरू सबै भइसक्यो यसको काम। एउटा यो तलको र अब मलाई लक र आइरन मात्रै बाँकी छ। अनि पहिला नम्बर म साडी गरिहाल्छु। अनि यो पनि आज बनाएर दिनुपर्ने छ। नलिने भन्दा पनि जबरजस्ती दिइराख्नुहुन्छ कि कामहरू पनि, के गर्नु अब आफू नभ्याउने भइरहेको हुन्छ है, हुन्न भ्याउँदैन भने जबरजस्ती नै दिनुहुन्छ। काम आएको त राम्रै हो, तर आफूले नभ्याउनु भएपछि टाउको दुख्ने के टेन्सनले। चाबी एकछिन यहीँ राख्छु। अब म यो स्टार्ट गर्छु। ओहो, धागो त कस्तो मिल्यो, कस्तो बाहिर यस्तो चर्को घाम छ कि। ओहो, मैले यो मेसिनबाट चाहिँ निकालिसक्यो। कलर कस्तो अर्कै जस्तो आएको के। यो मेसिनबाट चाहिँ निकालिसकेँ मैले। अब यसको माथि चाहिँ के भन्छ, अर्कोवाला गोल्डनवाला चाहिँ पुरै हातले अब हाल्नुपर्ने छ नि त, त्यही भएर यो चाहिँ मेरो भइहाल्यो। अनि बत्ती पनि गएको छ अहिले त। यो मेरो मेसिनबाट अब चाहिँ यो हाल्नुपर्छ नि त। म यो आइरन गरेर पुरै रेडी गरेर पुरा आइरन साइरन गरेर अनि त्यसपछि यो चाहिँ म घरै लगेर हाल्छु होला फेरि राति, किनभने टाइम एक्स्ट्रा खर्च नहोस् भनेर के यसरी हाल्नुपर्ने छ कि यो फेरि। त्यो भएर यो काम चाहिँ मैले रातिको लागि राख्छु। बत्ती गएछ अहिले, जानेभन्दा अघि आइरन गर्छु म। अब चाहिँ मैले के सोचेँ भने यसमा मैले यो कुर्तामा पनि यहीवाला हाल्छु तल भनेर मैले निकालिराखेको छु। अब म त्योवाला गर्छु। यहाँ छ क्या, यही गर्छु पहिला म। सबै आधी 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 काम भयो नि त, त्यो भएर यो गर्छु। बाहिर निस्किनु पर्ने छ, जानै नै कस्तो अल्छी लागिरहेछ मलाई यहाँ। म चाहिँ यिनीहरू कटिङ गर्नु लागेको, यो निकै दिन भइसक्यो यो कपडाहरू आएको पनि। यहाँ पनि छ, त्यो धेरै छ कपडाहरू। अनि कुनमा कुन गला भनेर म लेखेर त राखेको थिएँ अस्ति नै। अहिले फेरि बहिनीले के भन्छ वाट्सएपमा यसको यो गला यसको यो गला भनेर लेखेर पठाउनु भयो रहेछ नि, त्यो भएर मैले सबको गला पहिला म चिकनकारी काट्छु। चिकनकारीको गला यस्तो रहेछ, मैले यहाँ कोरेर राखेको छु। अनि यसको पहिला चाहिँ म यो काट्नु पर्ला, लाइन छैन कि अघिदेखि नै। फेरि त्यो गलाको त्यो डिजाइनको फेरि उहाँहरूले भिडियो नै पठाउनु भएको छ, भिडियो खोलेर हेर्नु नमिलेको भएर चाहिँ एउटा गला चाहिँ मैले पहिल्यै निकालिसकेको थिएँ, त्यो भएर यो गोलो गरेर यस्तोमा चिरा रहेछ क्या यसमा चाहिँ। अनि त्यो मैले यहाँ ठ्याक्कै गरिरहेको छु किनभने याद हुन्छ नि त। फेरि अस्ति नै मैले यहाँ लेखिरहेको थियो पाकिस्तानी भनेर, पाकिस्तानी डिजाइनको यो। अनि टु साइड के भन्छ पकेट राख्ने यसमा चाहिँ, यो यसमा चाहिँ टु साइड पकेट। अनि यो ए लाइन कुर्ता बन्दैछ, अनि यसमा चाहिँ वान साइड पकेट छ। अनि म ठ्याक्कै यहाँ लेखिरहेको किनभने धेरै कपडा भएपछि यादै हुँदैन कि, त्यो भएर पहिला चाहिँ म बजार जाने भने पनि अब यस्तै भयो। मैले फोटो चाहिँ पठाइदिएछु, तिनवटा डिजाइनको फोटो पठाइदिएछु त्यो भर्ने ठाउँमा। अनि अहिले खबर आएको छैन मलाई। अहिले उहाँहरूले अब आफै भन्नुहुन्छ कि म अहिले जानुपर्ने हो, अहिले पक्का छैन। अहिले एकछिन फोन आयो भने चाहिँ गयो भने बेलुकातिर जान्छु, नभए हेर्छु म के गर्छु, फोनमै कुरा मिलाउँछु कि। पहिला म यो काटिहाल्छु, गर्मी यस्तो भएछ पागलै हुन लाग्यो म त यो पङ्खा नभएर। यो काटिहाल्छु साथीहरू, भुइँमा काट्ने कि मैले यहाँ सफा गरिसकेँ सबै। पहिला म चिकनकारी काट्छु, फेरि यो वाला, फेरि यो प्यान्ट यहाँ छ। यो चाहिँ मलाई बेसी राम्रो लागेको कि यो कुर्ता चाहिँ, यो कपडा चाहिँ। अनि म पनि लिएर बनाउँछु भनेको। फेरि यो चाहिँ उता असन साइडमा लिनुभएको रहेछ बहिनीले, मलाई ठाउँ त थाहा भयो। यो टुक्रा बोकेरै जान्छु म एक दिन। राम्रो लाग्यो कि मलाई कटनको न, यति शीतल खालको छ। यो काटिहाल्छु म पहिला। मैले चाहिँ कटिङ गरिसकेँ, बत्ती पनि आयो। यो चाहिँ टुक्रा भयो, 1 2 3 4 5 6, यति कटिङ गरिसक्यो। कस्तो राम्रो छ कि मलाई यो कपडा त धेरै नै मन परेको हो क्या। म पनि ल्याएर सिलाउँछु पछि, त्यो ठाउँ पत्ता लाएर जसरी पनि जान्छु। ठाउँ त पत्ता लगायो, तर कुन चाहिँ पसल रहेछ भन्ने थाहा भएन। बहिनी हिचकी बाडुली लाग्यो, कसले सम्झ्यो मलाई। यति कटिङ गरिसक्यो साथीहरू। मेरो चाहिँ रेडी भयो। सल ओढाउने तरिका मैले छुट्टै गरेको कि यो एकदम ठुलो साइजको छ नि त, अनि यो कस्तो नराम्रो देखेको कि यो कम्मरहरूमा पनि फिटिङै नदेखेको कि। अब सबै मजाले बनेको छ, तर पनि त्यो फिटिङहरू के जस्तो देखिनु पर्ने हो त्यस्तो नदेखेको के। गला पनि राम्रो भएको छ, अनि यसमा यिनीहरू पनि सिम्पल तरिकाले भएछ नि त, कति राम्रो देखेछ। यो अलिकति भारी भारी भयो भने चाहिँ सल तल झुन्डिने ठिक्क हुन्छ क्या। अनि यो मुनि पनि मैले लास्टमा सोचेँ यही हालिदिन्छु भनेर चाहिँ यही हालेको छु। अनि यस्तो भएको छ। अनि अब लाने बेलामा एकचोटि मजाले आइरन गर्छु। अहिले चाहिँ मैले हल्का अलिअलि जुन सिलाइ सिलाइ छ त्यहाँ मात्रै आइरन गरेको, यतातिर चाहिँ गरिनँ कि। यो जुन जुन ठाउँमा जरुरी छ त्यहाँ मात्रै आइरन गरेर यसो एउटा भिडियो बनाइहालौँ न त भनेर चाहिँ गरेको मैले। यो चाहिँ यसको सुरुवाल चाहिँ रेडी भएको छैन है। सुरुवाल चाहिँ म भोलि कपडा ल्याउँछु र सुरुवाल त अब केही छैन, एकछिनमा रेडी हुन्छ भनौँ न कटिङ भएपछि त। अनि त्यही प्लाजो यसमा यही हो साउनको यो लुगा पनि, यो पनि रेडी भयो। अनि पानी बेसरी परिरहेछ, बेसरी पानी परे पनि भित्र चाहिँ एकदम हप्प परेको गर्मी, पङ्खा चलिरहेछ। अरू चाहिँ मेरो ड्रेस हेरिदिनुहोस्, यहाँ यस्तो छ, यो भयो। अब
यहाँ सामान आएछ हाम्रो।
खाना नि हेर न
यो मेरो,
आमा, कति राम्रो राम्रो स्वेटरहरू के।
यो दिको
यो मेरो,
यो।
यो दिदीको, यहाँ चक्लेट।
त्यो पनि मलाई हुने रहेछ।
अनि त्यसपछि यो चाहिँ मेरो सुरुवाल है, तर मलाई अट्दैन होला। यो मेरो सुरुवाल, यो मेरो ज्याकेट है। अनि त्यसपछि यो मेरो टी सर्ट,
ठिक्कै हुने ल्याइदिनु रहेछ।
यो मेरो टी सर्ट, यो पनि मेरो टी सर्ट, यो पनि मेरो टी सर्ट।
ए किन्डर जोयमा पाएको।
वा वा वा, तँलाई हुने नै। मेरो बुहारी त ठुलै बनेर।
ए जेली,
दिदीको र मेरो,
वा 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 वा।
सबको जेली हो है। त्यसपछि आमाको फेभरेट गडेउला मिठाई,
मेरो हो त्यही पनि यो मेरो हो त्यही पनि।
गडेउला। अहिले यहाँ निकालौँ न, पछि डल्लै निकालिदिएको कि आमा।
यो त त्यो जुकावाला मिठाई।
ए दिदी यो मेरो है।
सबको हो कि सबले खायो।
यहाँ ए म मेरो भिडियो गर्नु।
अब अर्को देखाउँछु। यो चाहिँ आमा आयो सोमियाको, कति राम्रो सुहायो त।
ओहो,
सम्धिनीलाई thank you, मलाई स्वेटर ल्याइदिनु भएको एकदम खुसी लाग्यो है।
ए ए यता हेर्न,
मलाई एकदम राम्रो लाग्यो है सम्धिनी।
यो
अह कति राम्रो, मलाई सुहायो।
जाडो बेलामा है तिम्रो। ल अब सोमियाको पालो हो, यो सोमियाको है, सोमियाको ट्राउजर।
सुहायो सुहायो।
यो त मैले लिएर आएको मन परेर।
हामीसित त कति धेरै।
सोमियाको पेन्ट राम्रो छ, मन पर्यो।
यता यता हेर्न,
यी सोमियाको
यो मेरो,
हुन्छ मलाई।
कति राम्रो।
ट्राई मार न है। अनि यो सोमियाको वान पिस,
बोडीकन।
यसो त बिनाले पनि लिएर आएको थिएँ है ल्याएको नि।
अँ,
आमा नानीको हेर्न आउन एकछिन, म पालो पालो देखाउँछु यहाँ राख न।
मेरो। यता हेर्न,
म त मेरो पाएँ, खुसी भएँ।
नानी तिम्रो पेन्ट, नानीको पेन्ट। अनि यो पनि नानीको सेट, तर यो बाबुलाई हुन्छ पछि।
गड्यौला
यो भयो नानीको, त्यसपछि यो पनि भयो नानीको।
ए यो त ऊ रहेछ,
के हो?
नानीलाई त सानो हुन्छ होला है,
त्यही त।
कति राम्रो राम्रो।
भाइलाई लाउँछ नि त।
पछि
ल म लाउँछु।
टी सर्ट खोज्दै बसेको थिएँ नि ल, टी सर्ट, यो टी सर्ट निनीले पनि हाल्दैछ।
भाइले लाउँछ नि।
यो कुन चाहिँ हो यो टी सर्ट?
मेरो नि हालिदिनु भयो।
अनि यो नानीको यो बाबु, यो बाबु, यो त तिम्रो होला,
यता हेर,
मेरै हो कि?
बाबुको होला, ए तिम्रै होला यो त। त्यो भयो, यो हो बाबुको त, यो त्यो लाएको हो बाबुको कपडा।
लगाइसकेछ।
अनि यो भयो, अनि यो ए यो त
ए
बाबुको
होइन, यो त फेरेको कपडा।
यो त
अनि यो अस्तिको जस्तै के यो ट्र्याक अस्ति पनि लिएर आउनुभएको थियो यो वाला।
सेम। तिम्रो चाहिँ
सेम टु सेम।
अनि यसको यो
खुन।
ए यो त अस्तिको जस्तै छ है।
पोख्दैछ दिदी, यस्तो यता ल है, यस्तो खानेकुरा पर यता ल।
भइदेखि नै यो यहाँ छ, यहाँ छ नानीको यो चाहिँ लक्ष्मी दिदीले पठाइदिनु भएको निनीले।
ए मेरो त सुपरम्यान पर्यो।
नानीको प्यान्ट ठिक छ,
दिदी
अँ ठिक छ ठिक छ।
त्यसलाई हुन्छ कि हुन्न यो?
हुन्छ, अहिले झरी जाने
दिदी
यो
जस्तो त लगाउँछ।
दिदी आमा ए मम्मी
टी सर्ट सानो भन्थ्यो नि, अब यसमै डुबेर बस्छ।
के
किन्डर जोयमा पाएको।
टी सर्ट यो नानीको, यो चाहिँ बाबुको है।
कति धेरै टी सर्ट।
समरकै हो।
यो त बाबुको हो नि त, भाइको त्यो नानीको छ नि सबभन्दा धेरै। यति हो। ल नानी ट्राई मार त अब प्यान्टहरू हेर।
ए अझै एउटा थपेँ।
चक्लेट,
ए
त भुइँमा झऱ्यो। यो सुन्तलावाला, यो आमालाई मनपर्छ नि यस्तो।
चक्लेट।
मलाई त यस्तो स्वेटर कति मनपर्छ को खै, दिदीले दिन्न होला।
तँले खाइसकेस् है?
त्यो भित्रको त्यो
ल राम्रो लाउनु।
लाउनु नि त घरमा भएपछि।
मम्मी भित्रको मान्छे।
त्यो कति राम्रो छ नि। लिपस्टिक पनि यो दिदीले पठाइदिनु भएको, thank you दिदी।
बहिनीको सासु ससुरा, कान्छीको हाम्रो नानी बाबुको बाबा आमा, हजुरबाबा हजुरआमा आउनु भएको छ उहाँबाट, युकेबाट। अनि उहाँहरूले सामानहरू के के गिफ्टहरू ल्याइदिनु भएको त्यो पनि बहिनीहरूले भिडियो खिचेर पठाइदिएको रहेछ। अनि मैले त्यो पनि राखिदिएको छु साथीहरू। अनि मेरो लागि पनि गिफ्ट रहेछ। बाबा आमा thank you, दिदी भिनाजु सबैजनालाई thank you so much, यति सम्झेर ल्याइदिनु मतलब भयो, नल्याइदिँदा पनि ठिकै थियो होइन। त्यही पनि thank you so much हजुरहरूलाई।
अनि यति भन्दै अब चाहिँ म अलिक छिटै जान्छु कि के, आज चाहिँ छिटै जानु पर्ला, बहिनीहरू पनि आएको छ, गफ गर्नु पर्यो। अनि मेरो लागि के छ म चाहिँ त्यहाँ गएर हेर्छु अब। Thank you फेरि पनि हजुरहरूलाई। मैले चाहिँ यहाँ बच्चाहरूलाई रोस्ट बनाइदिँदैछु।
हाम्रो गाउँको लसुन हो नि त्यो। यो
सोनीले लसुन पनि थुप्रो लिएर आएको छ के।
हाम्रो त्यो अब लसुन रोप्नुपर्छ साउनमा फेरि। साउनमा रोप्छ? अँ, साउनमा मजाको हुन्छ नि त, पाती पनि हुन्छ, मल जस्तो पनि ठिक हुन्छ कि त्यो। कुहिँदैन? अँ, तितोपाती।
पाती मतलब तितेपाती।
अब त त्यो हटियाको नेवारनेहरूले सब भ्याइदिन्छ नि पाती जति त, तिनीहरूले पनि रोपिहाल्छ कि। धेरै जसोले साउनमा रोप्छ, साउनमा रोपेको राम्रो हुन्छ, पानी आयो नि।
मेरो दाल बसालेको छ त्यहाँ।
मैले कतिवटा भने
यो चाहिँ मैले नानीको मोबाइलदेखि बनाउँदैछु भिडियो।
चारवटा पाँचवटा मुठा मैले राखेको छु घरमा
के चिज?
लसुनको पोका के।
ए ए ए
यो अनि साउनमा सबै कुहिन्छ कहिले त हौ? साउनमा रोप्छ अनि तिहार पछितिर, तिहारतिर नि दसैँतिर नि रोप्छ क्या कसैले।
ओइ my गड, हेलमेट लाएर बनाउनु पर्छ क्या हो?
हामीले चाहिँ साउनमै रोप्छौँ।
बनाउनु त आउँदैन साथीभाइ हो, यत्तिकै बनाइदिँदैछु।
किन पड्क्यो त्यो?
कुनै हो है यसैमा
ए, किन पड्को? अघि नै पानीमा, ए धेर पानी भएर नि अघि नै बनाउनु पर्ने।
अस्ति मैले घरमा कलेजो सङ्ग्रह बनाउँदै थिएँ, यति पड्केको होइन।
चिम्टी खोइ चिम्टी, चिम्टा के चिम्टा, फेरि चिम्टी भनेर हाँस्नु होला। ओए मुझे त बहुत अबि कति ल डढ्यो क्या हो, पङ्खा लाग्यो त यसको त, उड्नु लाग्यो त यता।
डढ्यो? होइन, डढेको छैन।
भित्र पाक्दैन क्या हो सोनी?
त्यही त, यो त बाहिर बाहिर मात्रै त कालो कालो हुनु लागेको छ।
मैले अहिले चाहिँ ग्यास कम गरेँ कि।
उता पनि देख्दैछु है।
नानीको मोबाइलमा बनाएको आज चाहिँ मैले भिडियो।
यो किस चिजको हो?
यो ब्रेडको त्यो होला नि, यो उतैबाट ल्याएको, भाटभटेनीबाट ल्यायो, यो नानीहरूलाई बनाइदिनु भनेर ल्याएको मैले क्रन्ची। हामीले ब्रेडलाई सुकाएर पनि बनाउनु मिल्छ नि त।
त्यो यस्तै त हुन्छ है।
हाम्रो त यस्तो पो बन्यो, नपाकेर म त काटिदिएँ चक्कुले टकटक गरेर काटेर बनाइदिएँ। अनि यो चाहिँ नानी र बाबुलाई हो। अनि एक एक पिस यहाँ बनेछ, अर्को बनाउने। अनि यहाँ हाम्रो मासु यति छ, यो चाहिँ त्यहाँ बनाउँछ, फ्राई पनि हुन्छ। अनि बन्चा पनि यहाँ छ। अनि यो चाहिँ म बच्चाहरूलाई दिन्छु, सस पनि राखिदिन्छु।
सानो बनाएको हो मैले।
सानोमा थोरै टेस्ट गर्छु, शुद्ध गर्नु पऱ्यो नि बच्चाहरूलाई, पहिला त दिनु भएन।
केमा 20 रुपियाँ पर्यो चामल?
मैले त बच्चाहरूलाई ल्याएँ, खोइ बच्चाहरू, ओ कोही छैन त यहाँ त। औ
म ह्यान्ड वास गर्न जान्छु।
ह्यान्ड वास गरेर आउँछ। नानीहरू बाबुलाई ल्याइदिएँ, बनाउनु आएन मलाई राम्ररी, काम चलाउँछ बनाउँछु म। यहाँ छ, हामी चाहिँ बन्दैछौँ, हामी चाहिँ बन्दैछ होइन, हाम्रो चाहिँ बन्दैछ। नानी नानी आऊ ल, कुन जुन खाए पनि बराबरै छ।
Thank you.
Welcome. दिदी नआएरै खान्छौ? दिदी नआएरै खान्छौ? कस्तो ल टेस्ट गरेर बताऊ कस्तो छ, मिठो छ? मिठो छ? खाऊ खाऊ। मैले चाखिसकेको, तिम्रोबाट चाखेँ कि दिदीकोबाट चाखिसकेको? खाऊ खाऊ खाऊ। खोइ ड्याडी खोइ? यो दिदी आएपछि देऊ ल। नानी यो चाहिँ मेरो खाना हो साथीहरू। मासु पनि यति धेरै हाल्दैछ कान्छीले, राजमा अनि जो खाना छ डेलीको। मान्छेहरू खाइसक्नु भएको छ यतातिर। कविताको चाहिँ दाल अम्लेट तल राख् त, सानो छ नि अम्लेट है, सानो।
अन्डा।
यो बिहानको तरकारी सबै खाँदैछौँ भाइ हामी सबै खाना।
दिदीले चाख्नु।
ओहो अलि धेरै दिएन तँले। नानी किन नखाने तिमी चाहिँ?
Thank you.
एउटा मात्रै के खाएको तिमीले चाहिँ? मासु मात्रै खाने, भात नखाने? कसैको यता छ खुर्सानी डल्ले। ल खाऊँ हामी पनि। खै आमाहरू आउनु भएन।